नमस्कार। यो सती सुलोचनाको चाहिँ एकदम नै धेरै नै वर्णन गरेको रहेछ। रावणको चाहिँ अब रावणलाई पनि दूतहरूले आएर भने, पुग्यो दूत भवनैमा उस बखत रावण बसेकै थियो। सोद्धो भो कुन कारणैले यहाँ आइस दूत भनिदियो। त्यही अवसर पारी दूत वीरले हात जोरी बिन्ती गर्यो, हे नाथ हाजिर छु सवारी प्रभुको लौ जानु तहाँ पर्यो। सिन्दुर भालला महा लगाई सब साज साजी चितामा बसी पतिको शिर काखी च्यापी खुसीले जल्नै कमर खुब कसी। बाटो लौ प्रभुको नजर गरी गरी आउन् ससुरा भनी बसेकी हुँदी ती सती गुणवती पाउँ मागो भनी। हे नाथ पाल्नु हवस् ती पुत्र वधुको मनसा पुरा गर्नुहोस्, पुत्र वधु चिता उपरमा आगो लगाइदिनुहोस्। यस्ता बात सुनि क्रोधले ती दश शिर अझन बहुत लाल गरी भन्छन्, पाजी गदा तँलाई अरती दियो कसले दियो यस धरी। क्या हो धर्म कौन छ गर्नु जगमा, क्या हो बहुत काम दिने, क्या हो सुख छ सुख भोग यो भुवनमा अन्त्य परम पद हुने। सानो मूर्ख भई ठुलो बात गर्छस् बुझ्दैन बुझिरती। संसारमा जन्मन्छन् मर्छन् जीव सब यही हो सबैको गति। संसारमा कसलाई भन्नु सुत फेर कसलाई भन्नु पिता, शरीरको भर छैन जीव सबको छिनभरको नाता तिता। आत्मा छन् सब जबसम्म यो शरीरमा हो आफ्नो जानी लिनु। आत्मा भिन्न भयो जहाँ शरीर यो मट्टी त्यो ठानी लिनु। माटोमा गई आगो फुक्नु मैले व्यर्थै भनी ठान्दछु। हाँस्छन् सब मुनि ज्ञानी यस बखतमा भन्ने म यो ठान्दछु। मैना जब उडी जान्छ जङ्गलमा खाली पिजडा भयो, काम केही पिजडा कि छैन बुझिले त्यस्तै मृतक जीव भयो। मैना रूप भई हंस यस शरीरमा बास गर्छ केही छिन तहाँ, उडी त्यो पखेरु गई जब गयो के भन्नु मैले यहाँ। मतलबको दुनियाँ छ पाजी बुझिले मतलब छ शत्रु पनि, मतलबले मैले सीता हरिल्या मतलब पुर्याउला भनी। माता मतलबी यो जगत बिचमा पिता र बान्धव सबै, नानी मतलबको छ पाजी तैँले भुल्दै नभुलेस् कभै। मतलब कारण बेगनादकी पत्नी जान्छे सती भई यहाँ, संसारमा कोही कार्य मतलब बिना छैन बुझिले यहाँ। यस्तो वीर मतलब ढुँडी म अहिले जाउँ जलाउँ ताँ, के भन्नन् दुनियाँ मलाई अहिले लाज लाग्छ धेरै मनमा। त्यागीका सरी त्यसधरी ती दश शिर दूतलाई अर्ती दियो। उठी झट्ट अब जान्छु लड्न भनी ती धनुष हातमा लियो। यो अवसर कन पारी मित्र वीरले हात जोरी बिन्ती गर्यो। वीरले हात जोरी बिन्ती गर्यो, हे नाथ अवसर छैन लड्नु अहिले भन्दै अगाडि सर्यो। जानुपर्छ नगई त हुन्न प्रभुले चिता सती छिन् जहाँ, त्यागीका सरी बात गरी भुवनमा चल्दैन व्यवहारमा। अन्याय प्रभुको हुँदा यस बखत भारी लडाइँ पर्यो, पक्ष भई प्रभुकै लडे यस घडी जिउ मेघनाथको गयो। सीतालाई हरण गरी किन यहाँ ल्याउनु भयो त्यसधरी, यस जसका गृह सुन्दरीहरू थिए गर्नुभयो मन परी। आफ्नो चाल अति पाप गरेर अहिले सुवर्ण लङ्का पनि भस्मै भो अब नष्ट भो वीरहरू के हुन्छ वीर हुँ भनी। पाल्नुहोस् गई अग्निदी सुतको संस्कार क्रिया सब पनि, गर्नुपर्छ गई धर्म अति मतिली हुन् पुत्र मेरा भनी। मेघनाथको शिर काखी च्यापी सतीले नाथको ती बाटो हेरी यी सीतामा चितामा चढेकी छ पुत्रवधु धेर सती हुने मन गरी। यस्तो बिन्ती सुनेर मन्त्री वीरको दिक्मानी बोल्यो ताँ, हे मन्त्री हिँड जाउँ झट्ट अहिले चिता छ जानु तिरमा। फुकाली शिरदेखि टोपी दश शिर भइगयो मुडुलो ताँ, नाङ्गा पाउलियो र हिँडी पैदलै रावण पुग्यो तीर्थमा।
सिँगार पारी बुहारी शीश पतिको लिई चिता बीचमा थियो ठुलो कठोर मन तप तर पनि रोयो ऊ रावण ताँ। हे बाबु तैँले मलाई अहिले छोडी मृतलोकमा निर्मोही भई गइस्, यसगरी लैजा त सान्छस् जहाँ। तेरै खातिर राजपाट धनजन थिएँ रचेको पनि त्यागी कैसरी भइगइस् तैँले साह्रै निठुरी भनी। त्यो पिता जगमा भाग्यहीनको जसको छोरा मर्न गो, टुरो सरी भइगया म अहिले आपद ठुलो पर्न गो। जय जय होस् युगको भनी पनि तहाँ आगो लगाइदियो, हुरहुर गरी बल्यो अग्नि ता चौतर्फ ढाकिलियो। छिनमा लास सतीको जली उसधरी खाक पारिदियो। जसै आयो पुष्प विमान उसै बखतमा चढी दुवैले तहाँ पुष्टै वृष्टि गगन गगनमा पहुँचे परम पदमा। ओम नमो भगवते वासुदेवाय नमः। श्री सुलोचना सेक्षप कथा समाप्त। सुलोचनाको यसरी सती गएको आज यहाँसम्म पढेँ। कति विवेक कस्तो समय थियो, जिउँदै जल्नु पर्थ्यो। अझ झन् यो त अब बुढा मान्छेले 7 वर्षकी केटी बिहे गरेर पनि सती जानु पर्थ्यो, त्यस्तो प्रथा थियो। यो प्रथा हटाउनेको जय होस्, जय होस् प्रभु, जय होस्।